हेलो साथीहरू, नमस्ते। तपाईहरु सम्पूर्णलाई यस प्रकाश बुढा च्यानलमा स्वागत छ। तपाईहरुले 2082 चैत्रको 14 गते गण्डकी प्रदेशको स्थानीय इन्जिनियरिङ सेवा सिभिल समूहको पाँचौं तहको यो सब्जेक्टिभ क्वेसन धेरै साथीहरूले जो फर्स्ट पेपरमा चाहिँ नाम निस्काइसक्नु भएको थियो उहाँहरूले दिनुभयो होला। तपाईले कतिको गर्नुभयो हैन, त्यो कतिको गर्नुभएको छ भन्ने कुरा त पछि रिजल्टले देखाइहाल्छ नै। र आज मैले विशेष भिडियो चाहिँ तयार पार्नुको कारण के हो भने धेरै साथीहरूले अब्जेक्टिभ क्वेसनहरूको भिडियो तयार पारिरहनु भएको हुन्छ हैन, अब्जेक्टिभ क्वेसनलाई नै बढी फोकस गरिरहेको हुन्छन्। मैले चाहिँ सब्जेक्टिभलाई पनि अलिक फोकस गरौँ न त हैन, कसरी लेख्दा सजिलो हुन्छ, इक्जाममा चेकरले चाहिँ कुन कुन कुरालाई खोजिरहेको हुन्छ, हामीले क्वेसन पेपर कसरी सल्भ गर्ने, त्यसको सोल्युसन चाहिँ कसरी लेख्ने भन्ने कुराको एउटा सर्ट भिडियो लिएर उपस्थित भएको छु। मैले एमएस वर्डमा चाहिँ टाइपिङ गरेर तपाईहरुलाई एन्सर लेख्ने छु, सर्टकटमा एन्सर लेख्ने छु। सबै कुरा त मैले इन्भल्भ गर्न सक्दिनँ, केही केही कुरा मात्रै इम्पोर्टेन्ट टप कुराहरूलाई चाहिँ इन्भल्भ गर्नेछु। र यो क्वेसन हेरौँ। र यदि यो भिडियोमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईहरुको सानो सब्सक्राइबले हामीलाई अझै अन्य नयाँ भिडियोहरू बनाउनका लागि सहयोग मिल्नेछ। र अन्य प्रदेशको पनि तपाईहरुले सब्जेक्टिभ जस्तै सङ्घीय भयो, अन्य छवटा प्रदेशको, अब गण्डकी प्रदेशको त दिइहाल्नुभयो साथीहरूले, त्यही पनि अन्य छवटा प्रदेशको चाहिँ इक्जाम दिनका लागि तपाईहरुले विशेष यी कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला। मैले चाहिँ आज भिडियोमा भन्छु र यो पेपरलाई चाहिँ जसरी सल्भ गर्दै जान्छु त्यसरी चाहिँ तपाईहरुले पनि विशेष ध्यान दिनुहोला र हेर्दै जानुहोला है। सुरुमा हामीले क्वेसन के भनेको छ हेरौँ है त। What do you mean by extra widening? What do you mean by extra widening? Find the total pavement width required for full lane road on the horizontal radius of 100 meter. The design speed 95 km per hour and length of longest wheel base is 5 meter भनेको छ है त। अब यसलाई चाहिँ यता गरेर सुरु गरौँ। एक्स्ट्रा वाइडेनिङ भनेको के हो पहिला सामान्य अर्थमा बुझौँ है त। एक्स्ट्रा वाइडेनिङ भनेको कुनै पनि रोडमा एक्स्ट्रा अथवा एडिसनल विथ हो। त्यो प्रोभाइड गरिनुको कारण के हो भने कुनै पनि होरिजेन्टल कर्भमा अथवा रोडमा चाहिँ एउटा एक्स्ट्रा विथ अथवा एडिसनल विथ प्रोभाइड गरिन्छ। कुनै पनि फर्स्ट जुन फ्रन्ट व्हील हुन्छ गाडीहरूको चाहिँ अगाडिको टायर हुन्छ, त्यो टायरको हिसाबमा पछाडिको टायरले त्यही सेम पाथलाई चाहिँ फलो नगर्न सक्छ। त्यही सेम पाथ फलो नगरिदिँदाखेरि कुनै कुनै बेला चाहिँ टायर टर्निङमा चाहिँ पछाडिको व्हील बाहिर जान्छ। त्यही बाहिर जाने व्हीललाई ट्र्याक गर्नका लागि अथवा एउटा स्पेस प्रोभाइड गर्नका लागि हामीले एक्स्ट्रा विथ प्रोभाइड गरिन्छ। र अर्को कुरा भनेको चाहिँ कुनै पनि टर्निङमा गाडीले अलि आफ्नो सेफ्टी मुभमेन्टको लागि होस् अथवा कुनै पनि गाडीको भिजिबिलिटी देखिनको लागि अलिक गाडीलाई चाहिँ बाहिर घुमाउँछ। त्यही बाहिर घुमाउँदाखेरि उनीहरूलाई स्पेस प्रोभाइड आवश्यक परेको हुन्छ, त्यो स्पेस प्रोभाइड गर्न पनि। र अर्को भनेको चाहिँ सेफ्टी र कम्फर्टको कुरा भयो हैन। टर्निङमा हामीले प्यासेन्जरलाई चाहिँ सेफ्टी अथवा कम्फर्ट प्रोभाइड गर्नु छ भने अलिकति टर्निङ घुमाएर लियो भने सजिलो हुन्छ हैन। एकदमै न्यारो टर्निङमा, एकदमै सार्प टर्निङमा चाहिँ गाडी घुमाउँदाखेरि, टर्निङमा गाडी घुमाउँदाखेरि चाहिँ प्यासेन्जरलाई पनि जर्क प्रोभाइड हुन्छ। सो that यी रिजनहरूका कारण चाहिँ हामीलाई एक्स्ट्रा वाइडेनिङ प्रोभाइड गर्ने हो। एक्स्ट्रा वाइडेनिङ भनेको चाहिँ रोडमा अथवा कुनै पनि होरिजेन्टल कर्भ्सहरूमा प्रोभाइड हुने एडिसनल विथ हो हैन। अलिक चौडाइ रोडको, अब मानौँ न सिङ्गल लेनको 3.75 मिटर चौडाइ छ भने हैन, त्यसको बाहिर लगभग 0.5 0.1 मिटर त्यति हामीले डिस्टेन्स विथ चाहिँ प्रोभाइड गर्छौँ, त्यति मिटर विथ प्रोभाइड गर्छौँ भने त्यसलाई भनिन्छ एक्स्ट्रा विथ है त, सोल्जरलाई चाहिँ छोडेर। र यसले अर्को एउटा इन्स्टेड अफ सोल्जरको काम पनि गर्छ हैन। कुनै ठाउँमा चाहिँ हामीले सोल्जरै राखिएन भने यसले एक्स्ट्रा वाइडेनिङले पनि त्यो काम गर्छ है त। एक्स्ट्रा वाइडेनिङको म डेफिनेसन चाहिँ थोरै लेखिदिन्छु। Extra widening is the additional width pavement पनि लेख्नु होला साइडमा चाहिँ, extra pavement width, additional width provided on horizontal Provided on horizontal curves to accommodate of tracking of rear wheels, त्यसपछि comfort for the passenger and र अर्को कुरा भनेको चाहिँ safety for vehicles, safety for vehicle. यहाँ हामीले के भन्यो त, extra widening is the additional width हैन, additional pavement width provided on horizontal curves to accommodate off tracking of rear wheel हैन। पछाडिको टायरको चाहिँ अफ ट्र्याक भइरहेको हुन्छ, ट्र्याकभन्दा बाहिर हुन्छ, गइरहेको हुन्छ, त्यसलाई चाहिँ स्पेस प्रोभाइड गर्ने, एकोमोडेट गर्ने, कम्फर्ट फर the प्यासेन्जरको कम्फर्टका लागि र ड्राइभरको एउटा चाहिँ अर्को कुरा तपाईँले ड्राइभर साइकोलोजीको कुरा पनि गर्न सक्नुहुन्छ है त। ड्राइभरको चाहिँ जुन एउटा जसरी दिमागले सोचिरहेको हुन्छ त्यसलाई पनि एउटा एडिसनल विथ चाहिँ प्रोभाइड गर्दाखेरि यसरी गाडीलाई घुमाउन सकिन्छ भन्ने एउटा साइकोलोजीलाई पनि मेन्टेन गर्छ है त। यो भयो एक्स्ट्रा वाइडेनिङको डेफिनेसन। र अब अर्को कुरा चाहिँ यसको तपाईँहरूले थोरै बढाएर लेख्दाखेरि टाइप्स अफ एक्स्ट्रा वाइडेनिङमा वानमा चाहिँ तपाईँले मेकानिकल एक्स्ट्रा वाइडेनिङ र टूमा साइकोलोजिकल एक्स्ट्रा वाइडेनिङ है त। मैले पछाडि लेखिनँ हो। यी दुईवटा टाइप चाहिँ तपाईँले खुलाउनु होला र थोरै चाहिँ रिजन पनि प्रोभाइड, हामीले सबै लेखिसकेका छौँ किन एक्स्ट्रा वाइडेनिङ प्रोभाइड गर्ने भन्ने कुरा, केही केही फङ्सन यसको काम के के हो त हैन, off tracking of the rear vehicle, rear wheel, त्यसपछि कम्फर्ट फर the passenger जसले चाहिँ that does not provide jerk to the passenger and safety for the vehicle which maintain the visibility of coming vehicle from the other direction हैन, अर्को डिरेक्सनबाट आइरहेको भेहिकलको चाहिँ भिजिबिलिटी मेन्टेन गर्नको लागि, एउटा ड्राइभरको साइकोलोजी मेन्टेन गर्नका लागि हैन। अनि अर्को कुरा भनेको चाहिँ कुनै पनि एक्स्ट्रा वाइडेनिङ प्रोभाइड गर्यो भने कुनै ठाउँमा इमर्जेन्सी कन्डिसनमा चाहिँ गाडीलाई एउटा स्पेस प्रोभाइड गर्छ, त्यो पनि रिजनहरू हुन सक्छन् है त। यो कुरा चाहिँ तपाईँले लेख्नु होला, यो कुरा चाहिँ तपाईँले लेख्नु होला है त। यो कुरा पछि र हामीलाई एउटा न्युमेरिकल दिएको छ, फाइन्ड the numerical हेरौँ है त। न्युमेरिकल के रहेछ भने find the total pavement width require for 4 lane road on the horizontal radius of 100 meter the design speed भनेको छ। यसलाई अलिक सानो बनाएर हेर्दाखेरि न्युमेरिकल है त, न्युमेरिकल सोल्युसनमा चाहिँ अब यसरी मिलाएर लेख्नु होला। सुरुमा हामीलाई रेडियस अफ युएस रेडियस दिएको छ। रेडियस चाहिँ कति भनेपछि रेडियस हामीलाई 100 मिटर, रेडियस 100 मिटर। त्यसपछि डिजाइन स्पिड, डिजाइन स्पिड भनेको चाहिँ कति दिएको छ त, डिजाइन स्पिड 95 kmph दिएको छ। त्यसपछि length GTH length of longest, length of base यो चाहिँ 6 मिटर, यो जेनरली 6.1 मिटर दिन्छ। यहाँ कति दिएको छ, यहाँ चाहिँ 5 मिटर दिएको छ। यो म्याक्सिमम भनेको चाहिँ 6.1 मिटर हुन्छ, यहाँ 5 मिटर दिएको छ। अब यसको चाहिँ सोल्युसन गर्न पर्यो है त। यसको न्युमेरिकल सोल्युसन रेडियस दियो हामीलाई, डिजाइन स्पिड दियो, length of the Longest wheel base भन्यो। हामीलाई सोधेको के छ त? Find the total pavement width require for the four lane road. Four lane रोडको लागि टोटल पेभमेन्ट विथ भन्यो। हामीलाई पेभमेन्ट विथ भनेको त रोडको चौडाइ हो। फोर लेनको कति नै हुन्छ र हाम्रो 3.5, एउटा सिङ्गल लेनको चाहिँ 3.5, मल्टी लेनको लागि सिङ्गल लेनको विथ 3.5 लिन्छ, 3.5 इन्टु 4 गरिदियो भने त समथिङ 14 मिटर आइ नै हाल्यो होइन। अब हामीले त्यो 14 मिटरमा जोड्ने के हो त? एक्स्ट्रा वाइडनिङ जोड्ने हो। Extra widening is the summation of both mechanical widening and the अर्को भनेको के त? साइकोलोजिकल एक्स्ट्रा वाइडनिङको समेसन गर्ने हो है त। यो दुइटा अब हामीले सुरुमा क्यालकुलेसन गर्नु पऱ्यो है। क्यालकुलेसनमा the total extra widening लेखिहालौँ है त। अब त्यो अलि तपाईँहरूले चाहिँ मिलाएर लेख्नु होला यसलाई। टोटल एक्स्ट्रा वाइडनिङमा मैले सर्टकटमा टोटल एक्स्ट्रा वाइडनिङ पनि लेखिनँ है त। मैले total extra widening equals to एउटा भनेको मेकानिकल MW plus अर्को भनेको चाहिँ साइकोलोजिकल PW P dot W हो। यी दुईवटा कुरा। अब सुरुमा हामीले मेकानिकल निकाल्नु पऱ्यो है त। मेकानिकल भनेको के हो त? मेकानिकल एक्स्ट्रा वाइडनिङ कसरी हामीले पत्ता लगाउन सक्छौँ? अथवा यसलाई जसो तपाईँको एक्स्ट्रा वाइडनिङलाई यसरी पनि डिनोट गर्छ। टोटल एक्स्ट्रा वाइडनिङ भनेको WM, त्यसपछि अर्को भनेको चाहिँ WB है त, सरी WB। यो अगाडिको यसलाई चाहिँ WE लेख्दा अझ बेटर हुन्छ, WE है त, टोटल एक्स्ट्रा वाइडनिङको। अब हामीले मेकानिकल एक्स्ट्रा वाइडनिङ कसरी प्रोभाइड गर्ने त? यसको लागि फर्मुला छ है त। NL स्क्वायरलाई मैले 2 मात्रै लेखेँ, NL square by 2R है, 2R। यो फर्मुला लाउनु भयो भने तपाईँले मेकानिकल एक्स्ट्रा वाइडनिङ प्रोभाइड गर्न सक्नुहुन्छ। एनको ठाउँमा तपाईँले के राख्ने त? एनको ठाउँमा फोर लेन विथ भनेको हो नि त। फोर लेन विथ भनेको छ भने हामीलाई के राख्नु पर्यो एनको ठाउँमा चाहिँ? Number of lane that is equal to 4 र एल भनेको length of longest wheel base भनेको अगाडिदेखि पछाडिसम्मको टायरको व्हिलको चाहिँ लेन्थ होइन, दुईवटा व्हिल बिचको लेन्थ, त्यो भनेको 5 मिटर दिएको छ। त्यो एलमा त्यो राख्नु होला र 2Rमा आरमा रेडियस राख्नु होला, भइ नै हाल्छ होइन। NL square by 2R हामीलाई के आयो त? मेकानिकल एक्स्ट्रा वाइडनिङ आयो। अब हामीले साइकोलोजिकल एक्स्ट्रा वाइडनिङको लागि हाम्रो न्युमेरिकल क्यालकुलेसनको लागि चाहिँ के दिएको छ त? फर्मुला दिएको छ। त्यो भनेको V by 9.5, sorry 9.5 under root, root मात्रै लेखेँ मैले, रुट are है। यो फर्मुला लेख्नु होला है त। अब यहाँ एमएस वर्डमा चाहिँ त्यति लेख्न मिलेन यसलाई, यो तपाईँले आफै मिलाएर लेख्नु होला। V by 9.4 9.5 under root R, R भनेको रेडियस भन्ने भइहाल्यो होइन। त्यसपछि भी भनेको चाहिँ हामीलाई स्पिड दिएको छ, यो डिजाइन स्पिड यो नै हो है त। भी भनेको के हो? यो डिजाइन स्पिड हो। यो कुरालाई चाहिँ राख्नु होला है। 9.5 under root R हो। अब यो दुइटालाई यहाँ राख्नुभयो भने के के राख्ने भन्ने कुरा भनिहालेँ मैले। यो दुइटालाई यहाँ राख्नुभयो, त्यहाँबाट टोटल एक्स्ट्रा वाइडनिङ आउँछ। टोटल एक्स्ट्रा वाइडनिङ र हामीले एउटा के मान्न पर्यो भने we have taken के त? Width of the single lane. एउटा सिङ्गल लेनको विथ 3.5 हुन्छ मल्टी लेनको केसमा र 3.5 into 4 plus total extra widening that is equal to the total, म यहाँ लेखिहाल्छु टोटल पेमेन्ट विथ भनेको कति हुन्छ त? 4 टाइम्स 4 टाइम्स तपाईँको 4x लेखौँ, 4 times width of single lane plus total extra widening है त। टोटल एक्स्ट्रा वाइडनिङ यो कुरा निकाल्नु भयो भने यो चाहिँ मिटरमा आउँछ, तपाईँले यसलाई निकाल्नु होला। हो, यो चाहिँ एन्सर हो है त। अब यहाँ चाहिँ एन्सर आउँछ 4 विथ अफ सिङ्गल लेनमा चाहिँ विथ अफ सिङ्गल लेन भनेको 3.5 मिटर प्लस WE भनेको total extra widening है त। टोटल एक्स्ट्रा वाइडनिङ यो कुरा गर्नुभयो भने के आउँछ त? टोटल पेमेन्ट विथ आइहाल्छ। हस् त साथीहरू है त, मैले क्वेसन नम्बर 1 सल्भ गरेर तपाईँलाई प्रोभाइड गरिसकेको छु। आजको भिडियोलाई चाहिँ यति नै, एकपटक हेर्नु होला। म अन्य क्वेसनहरू पनि सल्भ गर्दै जानेछु है त।